कम्युनिस्ट आन्दोलन, दक्षिण एसियाको कम्युनिस्ट आन्दोलनको पनि एउटा उदाउँदो नेता र पछिल्लो समयको विश्व कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ धारा, जनतामा आधारित पार्टी निर्माण गर्ने धाराको रूपमा स्थापित गराउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्दै आफ्नो जीवनको अत्यन्तै युवाका समयमै देशको कम्युनिस्ट आन्दोलनलाई नयाँ आयाम दिनुहुने जननेता मदन भण्डारी र उहाँका सहयोगी तत्कालीन सङ्गठन विभागका प्रमुख कमरेड जीवराज आश्रितको आज हामी 31औँ स्मृति दिवस मनाइरहेका छौँ। एक प्रकारले हामी भावविह्वल भएका छौँ र हामीले एउटा सङ्कल्प पनि गर्न खोजिरहेका छौँ। यो स्थितिमा धेरै कुरा कार्यक्रमका प्रमुख अतिथि, पार्टी उपमहासचिव, अत्यन्त लोकप्रिय नेता र विचार निर्माणको सन्दर्भमा पनि पार्टीभित्र अहम भूमिका खेल्नुहुने कमरेड नै आज यहाँ उपस्थित हुँदा मैले धेरै समय लिनु सान्दर्भिक हुँदैन। तसर्थ म सबभन्दा पहिला जननेता कमरेड मदन भण्डारी र जीवराज आश्रितप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र त्यसै गरी यो आन्दोलनलाई यो बिन्दुसम्म लिएर आउनका निम्ति आफ्नो जीवन आहुति दिनुहुने सम्पूर्ण यो जिल्लाका र देशभरिकै क्रान्तिकारी योद्धाहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। सम्पूर्ण मञ्चासीन कमरेडहरू, पार्टी जिल्ला अध्यक्ष लगायत पदाधिकारीहरू, प्रदेश कमिटी, केन्द्रीय कमिटी र सबै हामी उपस्थित साथीहरू सबैलाई अभिवादन। म लामो कुरा गर्न चाहन्न, थोरै मात्रै कुरा गर्न चाहन्छु, किनभने आज प्रमुख वक्ताले जे भन्नुहुन्छ त्यो ओरिएन्टेसन हो। यदि हाम्रो दिमागमा कतै अलमल छ भने, हाम्रो बुझाइमा कतै खोट छ भने र हाम्रो उद्देश्यमा कतै कतै स्वार्थहरूको पोको मात्रै लुकेको छ भने आजको दिन हो जसले हामीलाई एकताबद्ध बनाउन, क्रान्तिका थप अभिभारा पुरा गर्न र मदन भण्डारीले देखाएको जनताको बहुदलीय जनवाद, नेपाली क्रान्तिको एउटा मौलिक सिद्धान्तका आधारमा यो देशलाई एउटा समतामूलक राष्ट्र निर्माण गर्न, समृद्ध राष्ट्र निर्माण गर्नका निम्ति ठोस योगदान पुग्छ। पालना गर्ने दायित्व त उहाँका अनुयायीहरूमा हुनुपर्छ। कुनै धर्मका पनि अनुयायी हुन्छन्, तिनीहरूले पनि त्यो नियम पालना गर्दछन् र हामी चाहिँ समाज बदल्न हिँडेका, एउटा कृत सङ्कल्प लिएर हिँडेका योद्धाहरू हौँ। त्यस कारणले उहाँले नै त्यो कुरालाई बढ्ता उजागर गर्नुहुन्छ होला भन्ने म ठान्छु। म सामान्यतया कस्तो स्थितिमा न मदन भण्डारी त्यतिखेर राजखलकको सदस्य, न प्रधानमन्त्री, न कुनै अभिजात्य वर्गको स्थापित नेता, एउटा नेता जो नेपाली समाजको मनमा यतिसम्म गढेर किन रहन सक्यो? धेरै मान्छेहरूले भन्छन् भाषण कला उहाँको एउटा खास विशेषता हो। अवश्य नै एउटा त्यो कुरा हो। नेपाली जनतालाई सङ्गठित गर्नको निम्ति भूमिका खेल्यो। तर मदन भण्डारीको जतिखेर विभिन्न कम्युनिस्ट धारा नेपालको छँदै थिए, कम्युनिस्ट पार्टी स्थापना पछिको दशकहरू, भर्खर हामीले पार्टी केन्द्रको पनि कार्यक्रम गऱ्यौँ, विभिन्न दशकहरूमा विभिन्न मोडहरू, जङ्चरहरू आइलागे, जसमध्ये खास गरिकन 20को दशकपछि सुरु भएको एकता र शिथिलतालाई तोड्ने क्रान्तिकारी धार जब अगाडि बढ्यो, त्यस सिलसिलामा मदन भण्डारीको उदय, पार्टीमा आगमन। धेरैले भन्छन् उहाँ झापाली धारको हो कि होइन? झापाली धारको त होइन, अर्कै धार हो। तर जुनसुकै धारको भए पनि झापाली धारको उग्र वामपन्थी गल्ती सच्याउने कुराको नेतृत्व पनि उहाँले नै गर्नुभयो। त्यस हिसाबले र कस्तो बेलामा भयो भन्दाखेरि जब उहाँको आगमन भयो। त्यसपछि पार्टीभित्रको वैचारिक अस्पष्टता अन्त्य भयो। 36 सालमा पार्टी कहिले बहुदलको पक्षमा, कहिले बहिष्कारको पक्षमा, यो अलमलमा चलेकै थियो। यी चिजहरू हुँदै थिए। विभिन्न अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा पनि बहस चलिरहेकै थियो। पार्टीले बहुदलीयताको निम्ति सङ्घर्ष गर्ने कि भूमिगत मात्रै भइरहेर खोपाको भीमसेन मात्रै बनेर क्रान्तिकारी पर्चा मात्रै निकालेर बस्ने भन्ने कुरा पनि चलेकै थियो। पहिल्यैदेखि उठाइएको कम्युनिस्ट पार्टी एक्लैले सामन्तवादलाई सिङ्गै गुइसँग एक्लै लड्न सक्छ कि अरू सामन्तवाद विरोधी, राजतन्त्र विरोधी, पञ्चायत व्यवस्था विरोधी, राजतन्त्रले लादेको त्यो व्यवस्था विरोधी आन्दोलनको जग हल्लाउनका निम्ति अरू सहयात्रीहरूसित पनि मिलेर आन्दोलनलाई संयुक्त आन्दोलनमा लैजानुपर्छ भन्ने कुराको मूर्तिकरण गर्ने कुरा पनि अस्पष्टै थियो। जब उहाँ वैध रूपमा पार्टीको प्रमुख नेता हुनुभयो, त्यसपछि कङ्ग्रेससित पनि सहकार्य भयो र 46 सालको एउटा परिवर्तन आयो। त्यो 46 सालको परिवर्तन सँगसँगै के भयो? राजतन्त्र एकैचोटि 62-63मा ढलेको होइन। निरङ्कुश राजतन्त्रलाई संविधानको दायराभित्र लिएर आएको छ। र धेरै पुराना साथीहरू मैले यहाँ देखेको छु। अहिले त हामी नयाँ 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 धेरै छौँ र धेरैलाई मदन भण्डारी भने को भनेर सोद्धाखेरि खै को हो को हो भन्ने पङ्क्ति पनि यहाँ होला होला, तर उनले एमालेलाई भोट हालेको छ, त्यस अर्थमा धन्यवाद। तर म नयाँ पङ्क्तिलाई भन्न चाहन्छु, इतिहासप्रतिको ज्ञान बिना भविष्यप्रतिको यात्रा र उद्देश्य गन्तव्य निश्चित हुँदैन। त्यसकारण यही धुलीखेलमा एउटा कार्यक्रम भएको थियो। उहाँले त्यतिखेर भन्नुभयो, जब बहुदलीय व्यवस्थाको सूत्रपात भयो, राजतन्त्र संवैधानिक दायरामा आउन सहमत भयो, संविधान निर्माणको प्रक्रिया त्यतिखेरकै चलिरहँदा पनि उहाँले भन्नुभएको थियो, संविधान जारी भएपछि उहाँले यहाँ आएर भन्नुभएको थियो, प्रतिगामी शक्तिहरू सक्रिय छन् र दरबारभित्रका अभिजात्य वर्ग र तत्त्व अहिले पनि आक्रोशित छ, त्यसैले उनले यो संविधान उल्ट्याउन चाहन्छ। उल्ट्याउँछ कसैले भने त्यो अहिलेको अधिराज कुमार हो, ज्ञानेन्द्र शाह हो भनेर उहाँले धुलीखेलमा भन्नुभएको सम्झना होला। धेरै साथीहरू हुनुहुन्छ। एउटा दूरदर्शी आखिर 59मा के भयो, त्यही स्थिति पनि बन्यो। त्यसैले एउटा भविष्यद्रष्टा पनि, अर्थात् परिस्थितिको सही विश्लेषण पनि गर्न सक्ने र सबैलाई समेटेर नेतृत्व गर्न सक्ने तागत पनि थियो र आम जनताको बिचमा सुन्न सकिने र सुनिन चाहने एउटा नेताको रूपमा पनि उहाँ स्थापित हुनुभएको थियो। सँगसँगै त्यस्तो बेलामा नेपालमा कम्युनिस्ट पार्टी बहुदल त आयो, तर एउटा चुनौती सँगै आयो। पहिलो विश्वयुद्धपछि के भएको थियो? पहिलो विश्वयुद्धको सिलसिलामै पहिलो समाजवादी सत्ता कम्युनिस्ट पार्टीको नेतृत्वमा रुसमा क्रान्ति भएको थियो, लेनिनको नेतृत्वमा क्रान्ति भएको थियो। अरू पनि योद्धाहरू त थिए, तर त्यसको राप ताप र प्रकाश संसारभर फैलिसकेको थिएन। दोस्रो विश्वयुद्धपछि खास गरिकन राष्ट्रिय मुक्ति आन्दोलनहरूले सफलता प्राप्त गरे, अर्थात् उपनिवेशवाद विरोधी आन्दोलनहरूले सफलता प्राप्त गरे, राष्ट्रिय स्वतन्त्रताहरू हासिल भयो, साम्राज्यवाद अलिकति कमजोर भयो र समाजवादी धारा अलिकति आक्रामक जस्तो देखियो। तर 1990को दशकमा यहाँ बहुदल आइरहँदा, हामी एउटा नयाँ राजनीतिक सिलसिलामा गइरहँदा विश्वमा सोभियत सङ्घकै पहिलो समाजवादी सत्ता नै ढलेपछि संसारभरिका कम्युनिस्टहरू र नेपालकै पनि कम्युनिस्ट पार्टीका नेताहरू, पार्टीहरू तिनवटा विकल्पमा उभिन पुगेका थिए। पहिलो विकल्प झन्डा बिसाएर पुच्छर लुकाएर भाग्ने, जसलाई मदन भण्डारीले विसर्जनवादीहरूको संज्ञा दिनुभयो र कम्युनिस्ट पार्टीको झन्डा, श्रमजीवी वर्गको झन्डा, मजदुर र किसानहरूको झन्डा, राष्ट्रिय स्वाधीनताको झन्डा, राष्ट्रिय आत्मसम्मानको झन्डालाई गिर्न नदिने सङ्कल्प गर्नुभयो। एउटा जित, एउटा स्थापना उहाँले यही पुर्याउनु भयो कम्युनिस्ट आन्दोलनमा। त्यसको जगमा, त्यसको ताप र राप प्रकाशकोमा चाहिँ नेकपा तत्कालीन माले र पछिको एमाले नेपाली कम्युनिस्ट आन्दोलनको र नेपाली जनताको नेतृत्वकारी विचार र नेतृत्वदायी शक्तिका रूपमा यो देशलाई नेतृत्व गर्ने ठाउँमा आज पर्यन्त छ, पुगेको छैन, थप पुर्याउनु पर्ने एउटा स्थिति छ। उहाँले दिएको एउटा ठुलो त्यतिखेर तिनवटा धारा जन्मियो, एउटा झन्डा बिसाएर भाग्ने, अब सक्दैन कम्युनिस्ट पार्टीले। हाम्रै पार्टीभित्र पनि, खुद नेकपा एमालेभित्र पनि पाँचौँ महाधिवेशन भइरहँदा सामाजिक के अरे प्रतिगमन जनवाद, परिमार्जित नौलो जनवाद, सामाजिक जनवादका प्रस्तोता पार्टीभित्रै हुनुहुन्छ, तर परिमार्जित नौलो जनवादका व्याख्याता र प्रस्तोताहरूले हालसालै पार्टी फुटाएर यो पार्टीलाई लात हानेर, यो पार्टीले दिएको मानु खाएर, यो पार्टीका शहीदहरूले दिएको पसिनाको जगमा छातीमा बिल्ला भिरेर इतिहासका महत्त्वपूर्ण जमिदारहरूका लाभहरू लिएर व्यक्तिगत लाभहरू यो पार्टीलाई लात हान्ने काम पनि गर्नुभएको छ। त्यसका विरुद्धको सङ्घर्ष पनि हामी गर्दैछौँ नि। त्यो एउटा बिन्दु पनि सिर्जना भयो र उहाँले त्यो एउटा एक प्रकारले संशोधनवादी धारामा गएर आत्मसुरक्षावादको झन्डा ओत लागेर कम्युनिस्ट पार्टीलाई मनभित्र कम्युनिस्ट पार्टीको विचार राखेर जनताको बिचमा झन्डा लुकाएर जाने खालको एउटा आत्मसमर्पणवादी सोच सहितको केही विचारहरू पनि आयो। अर्को एउटा उग्र वामपन्थी विचार पनि आयो सँगसँगै। अब के गर्ने त भन्दाखेरि चाहिँ जनताको बिचमा पनि होइन, आक्रामक पुँजीवादसित लड्न पनि सकिन्न भनेपछि कोठामा बसेर क्रान्तिको सपना देख्ने र हिंसा मात्रै एउटा बाटो हो भनेर सोच्ने पङ्क्ति पनि थियो, जसले 46 सालको बहुदललाई पनि साम्राज्यवादी बहुदलै बनाएको थियो। तत्कालीन मोटो मसालदेखि अरू अनेकौँ चिजहरू देशभित्र थिए। अहिलेको प्रचण्ड, यी सबै चिजहरू माथि पनि विजय पारेर वामपन्थी मोर्चा र काङ्ग्रेससितको सहकार्य गरेर साझा शत्रुका विरुद्ध जहाँसम्म मिल्न सकिन्छ त्यहाँसम्म मिल्ने बिन्दुमा, शर्तमा एउटा मुलुकलाई नयाँ नेतृत्व दिने पनि अँध्यारोबाट मुलुकलाई उज्यालोतर्फ पनि लिएर आउने काम मदन भण्डारीले गर्नुभएको हो। त्यो सँगसँगै सङ्गठन निर्माणको सन्दर्भमा पनि आयो। त्यसैको परिस्थितिको उपजको रूपमा नेपाली समाजको अध्ययन, विश्लेषण र यसको चरित्रको हिसाबले त्यसपछि मदन भण्डारीको अगुवाईमा, उहाँको नेतृत्वमा मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने भनेर जनताको बहुदलीय जनवादको एउटा अवधारणा, कार्यक्रम, सिद्धान्त हुँदै आज हामी यहाँ आइपुगेका छौँ। यो बिन्दु त्यसरी नै आयो, किनभने त्यो सृजनात्मक प्रयोगभित्र नै के भयो भने कम्युनिस्ट पार्टी जनताको पार्टी हो, त्यसैले यो पुच्छर लुकाएर भाग्नु हुन्न। त्यही कारणले हाम्रो पार्टी निर्माणको सन्दर्भमा पनि, सङ्गठनात्मक क्षेत्रमा पनि त्यही कुरा भयो। जनअनुमोदनको प्रश्न त्यहाँ आयो। कार्यकर्ताहरू जनताद्वारा अनुमोदित, नेताहरू पनि जनताद्वारा अनुमोदित र कमिटीहरू कार्यकर्ताद्वारा अनुमोदित भएर जानुपर्छ। त्यसकारण पहल कदमी, प्रतिस्पर्धा र श्रेष्ठताका कुरा पनि हुनुपर्छ। सँगै त्यसभित्र कैयौँ मान्छेहरूले यस्तो पनि गर्छन्, जनवाद र मदन भण्डारीले अगाडि सारेको 14वटा थप विशेषता भनेको अलग्गै हो। मार्क्सवाद, लेनिनवाद र जनवादको भन्दा भिन्न कुरा हो भनेर पनि व्याख्या गर्छन्। त्यो होइन। जनवादको सम्पूर्णताभित्र एउटा मूल कुरा अहिले इन्द्र राई कमरेडले पनि उठाउनुभयो, क्रान्तिहरू आयात र निर्यात हुँदैन। त्यही देशका जनताले आफ्नो आवश्यकता र मौलिकताभित्र क्रान्ति सम्पन्न गर्छन् र देशहरू स्वतन्त्र र सार्वभौम बनेर, स्वाधीन राष्ट्र बनेर, समृद्ध राष्ट्र बनेर, न्यायपूर्ण राष्ट्र बनेर टिक्नु पर्दछ भन्ने विचारको एउटा विकास पनि भयो। मदन भण्डारीले त्यो अप्ठ्यारो बेलामा संसारभरि कहाँ बाँकी थियो? एउटा चिनमा बाँकी थियो, एउटा क्युबा र एउटा उत्तर कोरिया। युरोपका सबै ढलेको बेलामा उहाँले विचारको रक्षा मात्रै गर्नु भएन, कम्युनिस्ट पार्टीको विचारको रक्षा मात्रै गर्नु भएन, त्यसको विकास गर्नुभयो र नेपालको सन्दर्भमा एउटा कम्युनिस्ट आन्दोलनलाई भगौडाहरूको होइन, पुनर्जागरण र एकीकरणको एउटा नयाँ बिन्दुतर्फ अगाडि बढाउनु भयो। हामीले हेर्नुपर्छ शक्तिका हिसाबले, सामर्थ्यका हिसाबले, देशभित्र र देश बाहिर प्रचलित नाम र स्थापनाको हिसाबले मार्क्सवादी पार्टी कुनै पनि ठुलो पार्टी थिएन। तर मदन भण्डारी यति बलियो पार्टीको आफू महासचिव हुँदा उहाँले मनमोहन अधिकारीलाई प्रमुख नेता मानेर पार्टी एकीकरण र कम्युनिस्ट आन्दोलनलाई छरप्रष्ट रहेको, अस्पष्ट, छरप्रष्ट र अस्पष्ट दुईटै रहेको, एकातिर छरप्रष्ट अर्कोतिर अस्पष्ट, दिशाहीन, भ्रमयुक्त वा अतिवादी विचारहरू वा गलत विचारहरूतर्फ रहेका पार्टीहरूलाई एकता प्रक्रियाको एउटा मूल धारमा पनि अगाडि बढाउनु। त्यसपछि हामीले पहिलो चुनाव लड्यौँ। एउटा दुर्भाग्य त छँदैछ, अघि साथीहरूले उल्लेख गर्नुभयो, दोहोऱ्याइराख्नु परेन। जब पार्टी जनताको मनद्वारा अनुमोदित भएर, जनताको मतद्वारा अनुमोदित भएर अलि बलियो ठाउँमा पुग्छ, सेबोटेज पार्टीभित्रैबाट हुन्छ। हुर्कदो पुँजीवाद र निम्न पुँजीवादी प्रवृत्तिको टक्करका बीचमा स्वार्थहरूद्वारा शक्तिको छेदीकरण गराउने खेल भइरहन्छ। जहिलेसम्म प्रतिक्रियावाद रहन्छ, जहिलेसम्म पुँजीवाद रहन्छ, उसले आफ्नो मूल दुश्मनको रूपमा लिएको समाजवादी आन्दोलन र चित्तालाई ध्वस्त बनाउन लागिरहन्छ। निर्वाचनको बेला पनि त्यस्तै हुन्छ। निर्वाचनको अघिल्लो दिनसम्म झन्डा एमालेको बोक्ने, भोट अन्त हाल्ने, खल्तीमा नोट कसले हालिदिन्छ भनेर कुद्ने प्रवृत्ति नै के हो त भने त्यो पनि एउटा समस्या हो। हामी यदि कार्यकर्ता हौँ, हामी यदि नेता हौँ र हामी देश बदल्ने सङ्कल्पका साथ हिँडेका छौँ भने देश बदलिँदा हामी पनि बदलिन्छौँ नि। देशले लाभ प्राप्त गर्दा हामीले पनि त लाभ प्राप्त गर्छौँ नि। त्यो कुरा छोडेर तत्कालतर्फ जाने कुराले एउटा समस्या बनाएको छ। र 14वटा विशेषता भनेको थप विशेषता हो, जनवादी क्रान्तिका थप विशेषता पनि हो। मानवाधिकारको रक्षादेखि सबै अघि कृष्ण राई कमलले भने हुनाले तपाईँहरूले पढे हुन्छ। दुई तिनवटा कुरा गरेका छ। सङ्गठनात्मक प्रस्तावना पनि पाँचौँ महाधिवेशनले नै पारित गरेको छ। त्यसैका जगमा हामी आफूलाई अपडेट गर्दै अहिलेको समय सापेक्ष केही परिमार्जित गर्दै पनि अगाडि बढेका छ। र सँगसँगै शक्ति सञ्चयको कार्यनीति पनि हामीले लिनु पर्यो। पार्टी विभाजनले मात्रै होइन, किनभने संसारभरि आक्रामक रह्यो। प्रदीप कमरेड विश्व कम्युनिस्ट आन्दोलनको बारेमा पनि जान्नुहुन्छ। रक्षात्मक बनेको समाजवाद चाहिँ विस्तारित हुन पाएन। त्यसैले के गर्ने त भन्दाखेरि प्राप्त उपलब्धिको रक्षा गर्ने, त्यो उपलब्धिको जगमा टेकेर बाँकी उपलब्धिका निम्ति सङ्घर्ष गर्ने, सङ्गठन विचार सङ्घर्षद्वारा व्यापक जनताको बिचमा, लोकप्रिय जनताको बिचमा जाने। पार्टीमै पनि त समस्या थियो, पार्टी भूमिगत हुने कि खुल्ला हुने भने त मतदानै भयो होइन कमरेड, एक मतले मात्रै खुल्ला भएको होइन त, नत्र भने मोहन विक्रमको हालतमा आजको एमाले भएको भए हुन्थ्यो, मोहन विक्रमको हालतमा हुन्थ्यो। त्यस कारणले एउटा समयलाई लिड गर्ने, एन्टी करेन्ट पनि जान सक्ने तागत मदन भण्डारीमा थियो। औसत नेता होइन मदन भण्डारी, परिस्थिति जस्तो चल्छ त्यतै बग्ने होइन, परिस्थितिलाई देश र जनताको आन्दोलन र क्रान्तिको हितको निम्ति चाहिँ लिड गर्ने विशेष तागत र क्षमता भएको पनि नेता हो। यद्यपि उहाँको टिम पनि त्यस्तै थियो। अहिले त कस्तो छ, हामी 500 केन्द्रीय कमिटीका सदस्य छौँ, एकले अर्कोलाई चिन्दैनौँ, टिम एउटै छ, कृष्ण राईजीले ठिकै भन्नु। कमिटीको भत्तापनले क्रान्तिको चरित्र र आन्दोलनको स्वरूप निर्धारण हुने होइन, सही विचारको स्थापनाले र त्यसलाई कार्यान्वयन गर्न सक्ने सामर्थ्य र तागत भएको सङ्गठनात्मक आधारले हामीले त्यो जित प्राप्त गर्ने हो। चुनाव पनि त्यही हो। त्यस हिसाबले यी चिजहरूबाट हामी अहिले पनि अगाडि बढेका छौँ। आज के का विरुद्ध लड्दैछौँ त? हिजो हामी विसर्जनवादका विरुद्ध लड्यौँ मदन भण्डारीको समयमा, र कम्युनिस्ट पार्टीहरूको तितर बितरका विरुद्ध एकताको लागि आह्वान गरेर एकताको हात फैलाएर लड्यौँ। पछि हामी एक समयमा विखण्डन, पार्टीभित्रको विखण्डनका विरुद्ध लड्यौँ। आज पनि हामी करिब करिब त्यही बिन्दुमा छौँ र आज के का विरुद्ध छौँ लड्नु परिरहेको छ पार्टीले भन्दा विचारको स्थानमा मौलाएको अवसरवाद, सङ्गठनको क्षेत्रमा, व्यवहारको क्षेत्रमा मौलाएको अराजकतावादका विरुद्ध हाम्रो पार्टी सङ्घर्ष गर्दैछ। हाम्रो पार्टी मात्रै सङ्घर्ष गर्दै छैन, यो समाजमै हामी सङ्घर्ष गर्दैछौँ। किन, कसरी गर्दैछौँ? आज कुनै वैचारिक धार स्पष्ट नभएका, दार्शनिक मान्यता स्पष्ट नभएका, चुनावदेखि चुनावसम्म सरकारदेखि सरकारसम्म, तर समाजको रूपान्तरणको ठोस योजना के, आर्थिक नीति के, सांस्कृतिक नीति के, आर्थिक सामाजिक रूपान्तरणको योजना र कार्यक्रम के, कुन सिद्धान्तको जगमा निजीकरण, व्यक्ति मात्रै धनी हुने वा आम जनता धनी हुने, कसैको गुलाम बनेर यो देशलाई टिकाइरहनु पर्ने वा स्वतन्त्र र सार्वभौम राष्ट्र रहेर यो देशको अगुवाई गर्नुपर्ने, कुन विचारको रूपमा, त्यो केही पनि नभएको हुनाले नयाँ नयाँ यसका असरहरू निर्वाचनमा कति देखिए, त्यस हिसाबले पनि त्यो एउटा देखिया छ। र सङ्गठनमा पनि अराजकतावाद छ, अराजकतावादसँगै पदलोलुपता पनि छ। कुनै चुनाव आउनै हुन्न, काहीँ छलफल भएकै हुन्न, एउटा नेताको नाम लियो, अर्को नेताको नाम लियो, उम्मेदवारी घोषणा गर्यो, हिँड्यो, गर्नु नि त। छरप्रष्ट आन्दोलनले हित गर्दछ त। आज हामी के का विरुद्ध लड्यौँ भन्दा विचारको क्षेत्रमा देखा परेको अवसरवादले माधव नेपालहरूले पार्टी फुटाए, प्रचण्डहरूले पनि पार्टी फुटाए। सङ्गठनात्मक क्षेत्रमा देखेको अराजकतावादले अनुशासनको दायरा उल्लङ्घन गरेर आन्दोलन, सिँगै आन्दोलनलाई कमजोर बनायो। त्यसको क्षति के भयो? पार्टी विभाजनसम्म हुन पुग्यो। विचार समूहका नाममा भेला, विचार समूहका नाममा भेला, त्यो भेला विभाजनको रेखामा बदलिँदै गएर पार्टी विभाजन भयो। त्यसले के असर गर्यो? त्यसैले हामी लामबद्ध हुन होइन, परिवर्तनलाई संस्थागत गर्नका निम्ति आन्दोलनको योद्धा बनेर अगाडि बढ्नुपर्छ। आन्दोलनमा एउटा सहभागी लामबद्ध भएको होइन कार्यकर्ताहरूको सन्दर्भमा, त्यो एउटा चिज छ। त्यसैले अहिले अवसरवाद र अराजकतावादले का विरुद्धको सङ्घर्ष पनि पार्टीभित्रको मूल सङ्घर्ष हो। विचारको प्रश्न सबैभन्दा मुख्य नै हुन्छ। पुष्पलालले पनि त्यही भन्नुभएको छ, त्यो स्टालिनले पनि त्यही भनेको छ, लेनिनले पनि त्यही भनेको छ। पहिलो निरूपण हुनुपर्ने प्रश्न विचारको प्रश्न हो। त्यो भनेको राति अँध्यारोमा हिँड्दाखेरि पहिलो आवश्यकता पर्ने आँखा खुल्नु पर्यो र उज्यालो देखिनु पर्यो, लाइटको प्रश्न हो त्यो। त्यस हिसाबले जानु पर्यो। अहिले हामी हार्यौँ, सजिलै हामी भन्छौँ किन हार्यौँ, घेराबन्दी, यो सबैले देख्ने र जान्ने चिज हो। दोस्रो के भन्छौँ हामी, पार्टी विभाजन, यो सजिलै देख्ने र भन्ने चिज हो, तर यो उम्किने आधार पनि हो। उम्किने, त्यसो भनेर उम्किने। तर मूल प्रश्न के हो त भन्दाखेरि हामीमा क्रमशः घट्दै गएको उत्तरदायित्व बोध, व्यक्तिलाई हो लाभ हुने, व्यक्ति हो जित्ने, त्यसैले जो जिते नि उस्तै हो, जो आए नि उस्तै हो, केही फरक परेन, म भए हुन्थ्यो अर्को भए हुन्न, आफूले पाए हुन्थ्यो अर्कोले पाए हुन्न, यो खालको चिज हुँदैन। त्यसैले हामीले जनतासित हामी कस्तो भएको छौँ त्यो पनि समीक्षा गरौँ। हामी अधिवेशनतिर पनि गइरहेछौँ, अधिवेशनमा समीक्षा हुँदैन। कृष्णराजीले प्रतिवेदनको मात्रै कुरा उठाउनु भयो हाम्रो इन्चार्जले। म थप्न चाहन्छु कमरेड, प्रतिवेदन त शब्दको अर्थ थाहा नपाउने प्रतिनिधि आएर पनि हुन्छ, यो सत्य हो। के तपाईँ त्यसका निम्ति म जिम्मेवार छैन? तपाईँ जिम्मेवार हुनुहुन्न, तपाईँ जिम्मेवार हुनुहुन्न, सबै जिम्मेवार छ। के कुरा भन्यो, के कुरा लिएर आयो, अर्थात् राजनीतिक चेतना, राजनीतिक ज्ञान, इतिहासको ज्ञान, सङ्गठनको निरन्तरता, गतिशीलता, इमान्दारिता, सक्रियता, एकतालाई जोड दिने तत्त्वभन्दा पनि गइदिने, भाग खोलिदिने, देखिने, भेटिने, नजिक भइदिने र सकेसम्म पद पनि हत्याउनका निम्ति भूमिका खेल्ने। अब यसपल्ट निर्मम समीक्षा हुनुपर्छ, यो र त्यो होइन। के हुनुपर्छ भने यति पनि छलफल हुँदैन अधिवेशनमा। हुन्छ के भने आयो खर र यो तेरो यो मेरो नारा जुलुस देखेका छु, गीत बजान, पक्ष विपक्ष, मानव काङ्ग्रेससित लड्दैछौँ, राप्रपासित लड्दैछौँ, माओवादीसित लड्दैछौँ, अझ त्यो के अहिले नयाँ आएको जोगीसित लड्दैछौँ, लडिरहेछौँ। तर नयाँ जोगीहरूको पनि हालत देख्छु, दुई दिने पाहुनाहरू देख्छु। के के पराजित भयो अस्तिको निर्वाचनमा? एउटा साम्प्रदायिक अतिवाद, कुनै जातीय आधारमा मात्रै पार्टी निर्माण हुन्छ भन्ने मान्यता बोक्ने के पार्टी देख्यो?
जन के अरे यो पहिचानवादी पार्टी हार्यो, त्यो भनेको अतिवाद, नेपाली समाज अल्पसङ्ख्यकहरूको देश भएको हुनाले त्यो विचार पराजित भयो, सुखद भयो, राम्रो भयो। अर्को के भयो? विचारको जग नभएका, दार्शनिक मूल्य पद्धति नभएकाहरू, नयाँ जोगीहरू पराजित भए। जमानतै जफत चाहिँ के हो भने भयो, त्यो पनि गजबै भयो। अर्को एउटा युवा आन्दोलनलाई धोका दिने कम्युनिस्ट पार्टीको झन्डाभित्र दक्षिणपन्थीहरूलाई सेवा गर्ने एउटा नक्कली कम्युनिस्ट पसल समाप्त भयो, त्यसमा पनि पुँजी बनाउनु भयो। इलामले त्यही गर्यो, बझाङले त्यही गर्यो। हामी हमेसा तयार बनिरहनुपर्छ। त्यसैले हाम्रो गएको म निर्वाचन यहाँकै कुरा गर्दै थिएँ, अघिल्लो पल्ट जिल्ला कमिटी कस्तो बनाइयो, पार्टी फुटिया थियो, जुवा उछालो छ, कसको इतिहास कति छैन, योग्यता कति छैन, बुझाइको लेभल के छैन, जनप्रभाव कति छैन। के गर्ने त भन्दा उसलाई नराखे ऊ भड्किन्छ, जम्मै राख। 700को जिल्ला कमिटी बनाएको आज हामी यो 400 जति बेला छौँ। 1200को केन्द्रीय कमिटी, यो 1200को केन्द्रीय कमिटी र 700को जिल्ला कमिटी बन्छ, त्यसरी चल्छ। डङ डङ वडा पछाडि 135मा जम्मा 43। किन? एउटा वडामा 5जना जिल्ला सदस्य जित्या छ, 5जना। दुःख लाग्छ मलाई पनि भन्न दुःख लाग्छ, कति भनेको होला साथीहरूलाई त्यो लाग्छ। 5जना जिल्ला सदस्य भएको वडामा एउटा वडा सदस्य जित्दैन भने जिल्ला सदस्यको के भ्यालु हो त कमरेड? प्रमुख नेताको दाबी भइरहेको हुन्छ, आफ्नै वडा जित्दैन त के त्यसको भ्यालु रहन्छ? कोही व्यक्ति लक्षित छैन। हामी सच्चिने कि सिद्धिने, एकताबद्ध हुने कि आफ्नो आफ्नो मात्रै डम्फु बजाएर हिँड्ने, अर्काको लात ड्याम ड्याम ढल्ने गरी खाने। अहिले त एउटा जित्या छ, अर्कोचोटि छ नै एउटा नि गर्ने, के गर्ने? अनि जनतासँग टाढा हुने, गुगलमा गाडा हुने, गुगलमा गाडा, जनतासित टाढा, कार्यकर्तासँग भेटिँदैन, गुगलमा भेटिन्छ, भूगोलमा भेटिँदैन, गुगलमा भेटिन्छ। यो कुराले के गरेको छ त? दायित्वको छ त? कमिटी प्रणाली चलाएको छ त? कमिटी चलाइएको छ, माइन्युट लेख्न आउँदैन। कमरेड भन्नुहुन्छ प्रतिवेदन राम्रो लेख। त्यसको निम्ति दोषीको म पनि दोषी, म पनि नेता हुँ, म पनि दोषी, अहिलेका नेता सबै दोषी। त्यसो हो भने के सुधार्नु पर्यो? एक्लै सुध्रिन्छ? सबैले सकारात्मक सोच राखौँ। हाम्रो अहिलेको अभिभारा के हो, मिसन 84 के हो भने यो देशलाई गलत दिशामा जानबाट जोगाउन, यो देशलाई पुँजीवादपन्थीहरूको पन्जाबाट अलग लिएर आउन र यो देशको श्रमजीवी श्रमिक आन्दोलनलाई एकताबद्ध गर्न, व्यक्ति व्यक्तिको पनि एकता गर्न, पार्टी पार्टी आउँछन् भने खालका खाल उठाउन पनि आउँछन्, खालका खाल उठाउने हो, आउँदैनन् व्यक्ति व्यक्ति तान्ने हो। किनभने समाजमा हामी बहुमत नभइकन, बहुसङ्ख्यक जनता एमालेको झन्डा मुनि नभइकन, एमालेलाई समर्थन गर्ने नभइकन बहुमत आउँदैन। बहुमत लिएर आउनका निम्ति कार्यकर्ताहरू लाग्नुपर्छ। गल्ती जति अर्कालाई देखाउने चलन छ, आफ्नो वडा हार्छ अर्कोलाई गल्ती देखाएको हुन्छ, फलानाको वडाबाट भोट आएन अनि जहाँ लास्ट गर्ने त्यहाँबाट भोट त पुग्दैन, हार्दा त लास्ट गर्ने ठाउँमा पुग्दैन नि। सुरुदेखि हारेर आएको हिसाब गर्दैन मान्छे, लास्टमा गनेर आएको ठाउँमा हार्छ र अनि फलानाको नगरमा पुगेपछि गयो। अब कहाँ ठोस्नु? आफ्नो ठाउँको दायित्व निर्वाह गरेको छैन, व्यक्तिमा लगेर ठोक्थ्यो ड्याममा, फलानाको नगरमा पुगेपछि छिप्यो, फलानाको वडामा पुगेपछि छिप्यो। अनि हामी 157जना जिल्ला कमिटीका सदस्य चाहिँ के बदम छोडाएर चुनावका बेलामा दुबो मारेर बसेको, भर्खर भेट भएका मायालु जोडीले जस्तो गनगन गनगन गरेर वल्लो घराएर पल्लो घराएर नजानी, भोट माग्न नजानी, कसले कता बिताइसक्यो छेक्न नजानी, हेर्न नजानी, अनि त्यसपछि पार्टी हारेछ कमरेड बर्बाद हो नि। म त लाग्या लागेको थिएँ, कहाँ लाग्नु भयो? जितको खुसीभित्र आज किन सबै कुरा तपाईँहरू भन्नुहुन्छ अघि आउँदा नि बाटो भएन, पुल भएन, छन् जति छन्। म सिन्धुपाल्चोक पनि गएर यहाँ अनुभव पनि लिँदैछौँ, तर कसरी झुक्क्याएर खाएको रहेछ भने सिन्धुपाल्चोकमा त नाम त म लिन्न, अहिले जित्या कुनै माननीय मेलम्चीको ढुङ्गा पनि उनलाई नसोधी पाउँदैन, बस्नेत गाजी त्यति त भन्नै पर्यो। घर जाने बाटो चाहिँ पटक पटक चुनाव जित्या छ, मन्त्री भएको छ, घर जाने बाटो चाहिँ खच्चड लड्ने भिर जस्तो छ, तर हवेलीमा 7 करोड कि 11 करोड लगाएर पौडी पोखरी। यता हामीलाई कता अल्मल्याइदिन्छन्, टावर बनायो, पौडी पोखरीको फोटो खिच्न को गयो? पत्रकारहरूलाई भनिदिन्छु, जाऊ न साथी हो सिन्धुपाल्चोक गए हुन्छ नि, के नेतालाई सोधेर त्यहाँ के रहेछ भन्छ, गफिर भिजिट गर। त्यसैले यो ढाँटुवा काङ्ग्रेसलाई पनि पराजित गर्नु छ। पुँजीवादको मूल नेतृत्वकर्ता उही हो र हाम्रो पार्टीले भनेको छ नेतृत्वकारी क्षमता सहितको, नेतृत्वकारी तागत सहितको परीक्षण त हाम्रो भएकै छ। अहिले सबै अधुरा काम 2.5 वर्षमा के भयो, खावाको बाटोमा त धुलो उडेको छ। पर्सि 6 गते भौतिक मन्त्रीलाई नराम्रोसित धुला खुवाउने योजना छ, हानेर होइन त्यही बाटो हिँड्दा। एमाले नआए त केही पनि हुँदो रहेछ नि त। यी बनेकामा बनो करिडोर बेपत्ता हो। त्यसो भए एमाले किन चाहियो त? अनि एमाले तपाईँ वडा सदस्य भए एमाले चाहियो, तपाईँले पाउनु भएन एउटा वडा सदस्य चाहिएन। मेरो भनाइ छ, जुन जुन वडा हालेको छ त्यो वडाका नेताहरूले पनि भन्नुपर्छ, त्यसको जवाफ हामी दिन्छौँ, जवाफदेहिता हामी बोक्छौँ। यसो भन्नु अपराध हो, कोहीप्रति लक्षित हो, गुटबन्दी हो, कसैलाई होच्याएको थला पारेको हो। हामी किन हार्यौँ? आफैभित्र ममा गयो। बाहिरी कारण त हामी लड्यौँ, तर आन्तरिक रूपमा हामी कहाँ छुट्यौँ? ती चिजहरू पनि गरेर जानुपर्छ। मिसन 84 उही भूमिगत कालमा युवराज कार्कीले चाहिँ गाएको राती गीत विदाई गीत थियो, कर्णीकोबाट शिवबिन्दु कता कता उता पश्चिमतिर हुनुहुन्थ्यो होला। यहाँ एउटा गाउँदा के थियो भने के पो बजाउनु भएको थियो, ए सैनिकसित नभिडे सामन्तलाई नगिडे आउँदैन जनवाद मादल ठोकेर भनेर गीत गाउनुहुन्थ्यो। त्यो गीत उग्रपन्थी नै थियो, गिन्ने मार्ने काट्ने भन्ने कुरा। तर सच्चाइ त्यसमा एउटा के थियो भनेदेखि सही नीति भए पनि, असल कार्यकर्ता भए पनि गतिशीलता र समयको गतिमा हिँड्न सक्ने लय मिलेन भने पार लाग्दैन साथी। त्यो चिज अब हामीले सबै थोक जित्ने गरेका निम्ति मिसन 84 यी सिङ्गल बहुमत हो, एकल बहुमत हो, यसको निम्ति प्रयास गर्नुपर्दछ। जिल्ला कमिटी पहिला मात्रै हुन्न, अब ककललाई उचाल्नुहुन्छ उचाल्नुहोस्, ककललाई चिमट्नुहुन्छ चिमट्नुहोस्। र अर्को पनि एउटा कुरा भन्न चाहन्छु म, एउटा व्यक्तिहरूको केही इच्छा, कुण्ठा, षड्यन्त्र, खुराफात खुला खुलस्त हुने हो कम्युनिस्ट पार्टीमा, जाल साँची होइन, खुला खुलस्त, छल कपट होइन। त्यो त होचिमिनले पनि त के के लेखेकै छ त क्रान्तिकारी चरित्रबारे, उहाँतिर हेरेर होइन, उहाँहरू त सबैभन्दा राम्रो। अनि यो माओले पनि त लेखेकै छ नि, माओको नामै सुन्न नहुने गल्ती गरेका छैन। चिनिया क्रान्तिको नेतृत्व मूलत माओले गरे, माओवाद नमान्ने भने हो हामीले, त्यति हो कुरा। त्यसैले अब हामी छरिएका आफ्नो वडामा प्रवेश गर्न नदिने, प्रवेश हुने भयो भने त्यसले टिकट खोज्छ भनेर डराउने यस्ता लघुताभाषी साथीहरू प्रवेश हो भने टिकट खोज्छ। अनि एमाले एक्लै बस्यो भने त मदन भण्डारी पनि यहाँ हुनुहुन्थेन, हुनुहुन्थ्यो प्रदीप कमरेड? झापाली गुट मात्रै बस्या भए मदन भण्डारी हुनुहुन्थ्यो त? जीवराज आश्रितै हुनुहुन्थ्यो त? पुष्पलालको पार्टीको विरासत जस्तो के अरे चाहना र मनमोहन राईको पार्टी यहाँ हुन्थ्यो। आन्दोलनलाई सच्याउने हो, रूपान्तरण गर्ने हो सही क्रान्तिकारी दिशामा, व्यक्तिप्रतिको आरिस राखेर चल्ने होइन। त्यसैले विभाजनका विरुद्ध एकताको पक्षमा, टुटफुटका विरुद्ध शक्ति निर्माणको पक्षमा, पछि पछुताउने होइन। अहिले सबल, सक्षम, गतिशील, इमान्दार, योग्य, तुलनात्मक हामीभित्रको योग्य नि त काङ्ग्रेसले आएर योग्य खोजेर बनाउँदैनौँ हामी। र सबैको पार्टी हो, तर सबै अट्दैनन्, यो साँचो। 116 जनामा कतिजना अट्छ?
105 जनामा कतिजना अट्छ? 13,500 कि कति त सदस्य छ, सबैको हो भनौँ। अनि मन पाइदिएपछि सबैको हो भनेपछि मलाई चाहिँ किन भएन भनेर बताइदिएर हिँड्ने मान्छे, तहको मान्छे प्रतिनिधि आउने भइसक्यो। सबैको भन्छ, म चाहिँ अटिनँ भन्नेवाला छ। यो तालले हुन्न साथी हो। त्यसैले संयम बनौँ। कार्यभार ठुलो छ, कारमा जिम्मेवारी धेरै छ। हामी कैयौँ साथीहरूले जनताको भोट खाएर पनि थचा दिएका छौँ। पार्टीलाई दोष लगाउन पाइँदैन, यसलाई सम्हाल्ने दायित्व हाम्रो हो। आग्रह पूर्वाग्रह होइन, सच्चाइभित्र, यथार्थभित्र, तथ्यभित्र हामी जाउँ। जो जहाँ अट्छ त्यसलाई त्यहाँ अटाउने, सबै मान्छे अट्दैन नि त। म त आफै भन्छु, म केन्द्रीय कमिटीमा नपरौँ कमरेड, तर यो 500को केन्द्रीय कमिटी अब मानिन्न। त्यही बनाउनु हो भने म चाहिँ बस्दिनँ पनि। मेरो व्यक्तिगत घोषणा होइन, पार्टीबाट उठ्नु भने कि किन बस्नु? गाह्रो हुन्छ के, त्यो मिल्दैन के, व्यवस्थापन गर्न सक्दैन के, विचारको बहस हुँदैन। तपाईँहरूलाई म एउटा भन्छु, आज जिल्ला कमिटीको बैठक बस्यो, निर्वाचनको रणनीति तयार गर्ने भनेर खुलेर कुरा गरौँ। यो कुरा काहीँ नआउनु हुने त खुसुक्क एउटाले रेकर्ड गरेछ र बिहान लगेर लाई। अनि यस्तोले रणनीति बनाएर यस्तालाई मेरो भनेर घुट्छ के घुट्छ, विभिन्न नाममा घुट्छ। कसैले जासुस सोधाउँछ, स्वदेशी विदेशी, अर्को पार्टीको अर्को पार्टीको, यो चिजमा जाने होइन। एमाले अधिवेशन हुन्छ, समाजवादीलाई गएर गुहार्ने, काङ्ग्रेसमा गएर भिख माग्ने, एमाले कार्यकर्तामाथि विश्वास गर्नु साथी। त्यसैले यसपल्ट के हो भने निरङ्कुशताको कुरा होइन, विचार, दृष्टिकोण, सङ्गठनात्मक फ्रेमवर्क, भएका योग्यता मध्येको संयोजन, हाम्रो सामाजिक संरचना, हाम्रो पार्टीभित्रको सामर्थ्य, यी सबैका आधारमा बलियो पार्टी नभइकन बहुमत आउँदैन, बहुमत नआइकन मिसन 84 सफल हुँदैन। मिसन 84 अब पनि सफल भएन भने माओवादी पार्टीले यो देशको कम्युनिस्ट आन्दोलन उता टाँसिएर उता टाँसिएर जता टाँसिए पनि प्रचण्डलाई आनन्दै छ, जता टाँसिए पनि कम्युनिस्ट आन्दोलनको मूल नेता होइन। त्यसैले कम्युनिस्ट आन्दोलनलाई थप एकीकरण गर्न, बलियो बनाउन र अगाडि बढ्नका निम्ति एमाले बलियो हुन जरुरी छ।